तिम्रो छोरी।
कहिले देख्नुभयो तपाईँले भन्नु त कोही?
मैले कतिचोटि देखेँ गाँठे क्यारम बोर्ड खेले खेले गरेपछि गाँठे।
ए
मैले पनि कतिचोटि देखेको छु, कतिका केटाहरूसित बोल्ने हिँड्ने गरेको।
तपाईँले के खेलेको देख्नुहुन्छ ल भन्नुहोस् त।
हजुर,
मैले क्यारम बोर्ड खेलेको देखेँ, तपाईँले के के खेलेको देख्नु?
म त केटाहरूसित हिँडेको बोलेको सबै हाँसखेल गरेको देखेको छु नि। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
भएको अनि किन यस्तो भनिरहेको छ त?
ल बोला नि त।
दिदी एक बहिनीले
भनाइ गराइमा
बनाएर गराइमा
घाम डुब्यो छाया हरायो।
घाम डुब्यो छाया हरायो।
खुलायो दिदीको रहस्य।
दिदीलाई भन्दा अझ बढी बहिनीलाई थाहा होला नि त।
ए हो।
GTV हरपल तपाईको हृदयमा।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ। म दीपक नेपाली, म प्रतिभाको खोजीमा छु यति बेला र हामी यस्तै मिठो प्रतिभाको खोजी गर्ने क्रममा हामी तपाईँको गाउँठाउँमा यस्तै गरी डुल्ने गर्छौँ र तपाईँले जहाँ तपाईँको प्रतिभा रहन्छ त्यो ठाउँमा आएर हामी गीत गाउने अवसर दिन्छौँ र तपाईँको प्रतिभाहरू बटुल्ने गर्छौँ। र आज हामी पनि यस्तो मिठो गीत गाउने प्रतिभा भएका दुई बहिनीहरूलाई हामी भेटाएका छौँ र त्यो प्रतिभा तपाईँले सुन्नै पर्छ, हेर्नै पर्छ र साथमा लाखौँ करोडौँ नेपालीहरूको माझमा पुर्याउनै पर्छ। यो प्रतिभाले सम्मान पाउनुपर्छ भनेर हामी अर्घाखाँची जिल्लामा आएका छौँ र अर्घाखाँचीको यो ठाउँमा धेरै मिठा प्रतिभाहरू पछिल्लो समयमा भेटिराखेका छौँ र हामीले ती प्रतिभाहरूलाई हामी पालो दिइराखेका छौँ। यति बेला हामी साथमा दुईजना दिदी र बहिनी हुनुहुन्छ, हामी स्वागत गर्छौँ। स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
तपाईँको नाम
हजुर, thank you.
मेरो अर्चना विश्वकर्मा।
अनि तपाईँको?
फुलमाया विश्वकर्मा।
फुलमाया विश्वकर्मा। के छ फुलमायाजी?
हजुर, ठिकै छ।
अनि तपाईँको
मेरो पनि सबै ठिकै छ भनौँ।
कतिमा पढ्नुहुन्छ?
अहिले 12को क्लियर गरेको।
ए हो, कस्तो छ पढाइ?
हजुर एकदमै राम्रो भनौँ।
हामी चाहिँ जति पनि हामीलाई अहिले यो भिडियो हेर्दै हुनुहुन्छ सबैलाई हामी तपाईँको प्रतिभा सुनौँ। तपाईँले निकै नै मिठो गीत गाउनुहुन्छ अरे। तपाईँ दुई बहिनी है, एउटै आमाका बाउका छोराछोरी हो, छोरी हो?
हजुर हजुर एकदमै। हजुर हजुर।
अनि तपाईँ पातली, ऊ अलिकति मोटी है, के भयो यस्तो?
खै उनलाई चाहिँ अलि धेरै दिनुभएछ क्या।
खाना हो, ऊ चोरेर खान्छ जस्तो लाग्यो।
होइन, एउटै दिन होइन।
घरमा भैँसी पाल्नु भएको छ?
हजुर,
दुध दिन्छ भैँसीले?
दिन
दिँदैन, दिँदैन है। हामी चाहिँ एउटा गीत सुन्छौँ, तपाईँले निकै नै मिठो गीत गाउनुहुन्छ अरे। हामी यसभन्दा अगाडि पनि तपाईँको बारेमा धेरै कुरा सुन्यौँ। हामी यति बेला अर्घाखाँचीमा छौँ। कुन ठाउँ हो यो?
अर्घाखाँचीको कुन ठाउँ?
तपाईँ कुन ठाउँ हुनुहुन्छ? तपाईँ घर कहाँ तपाईँको?
ए हाम्रो घर अर्घाखाँचीको छत्रगञ्ज हो।
हजुर, छत्रगञ्ज, छत्रदीप गाउँपालिका है।
हजुर हजुर हजुर।
हजुर।
हस् हुन्छ, हामी यति बेला जो जसले हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ सबैलाई एउटा गीत सुनाउँछौँ। तपाईँ एक्लै गाउनु, तपाईँले गाउनु है।
हस् हुन्छ। नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई, सम्झ्यौ कि प्यारा यो छाती चर्किने, कहाँ पुग्यो होला कहिले हो फर्किने, सम्झ्यौ कि प्यारा यो छाती चर्किने, कहाँ पुग्यो होला कहिले हो फर्किने, जहाजै जहाजै चढेर गइहाल्यो मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु, जहाजै चढेर गइहाल्यो मायालु, भइहाल्यो मायालु। Thank you.
निकै नै मिठो स्वर छ। जहाज चढेर गएको मान्छे फर्केर आएन, कहिले गएको?
हजुर। खै अब धेरै त भएको छैन, खै किन बिर्स्यो थाहा भएन।
ए हो हो र?
हजुर।
हजुर।
दिदी त पुरा माया प्रेममा डुबिसकेको छ त।
खै डुबे जस्तै लाग्छ।
विवाह भएको दिदीको भएको? अनि किन यस्तो भनिरहेको छ त?
ल होला नि त।
दिदी एक बहिनीले खुलायो दिदीको रहस्य।
दिदीलाई भन्दा अझ बढी बहिनीलाई थाहा होला नि त।
ए हो, के छ दिदी चाहिँ दिदीको प्रेमिका त जहाजमा चढेर गयो रे अनि फर्केर आएन रे है। अनि तपाईँको के छ खबर?
ठिकै छ।
ठिकै छ है? मेरो यति छ क्या। ल तपाईँको सुरु।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला ए राजै यो जिन्दगानीमा, कहिले भेट होला ए राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाम निर्झर पहाडको, झरीको पछि झुल्केको घाम निर्झर पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला ए राजै यो जिन्दगानीमा। Thank you.
वा, कस्तो मिठो गाउँदो रहेछ बहिनीले। तिमी पनि पीडित हो?
होइन, गीत मात्रै हो।
सबै पीडित, कोही जहाँ चढेर फर्केर आएको छैनन्, कसैलाई भर्खरै सुरुवात भएछ भर्खरै भत्कियो भन्ने।
होइन होइन, गीत मात्रै।
गीत मात्रै हो, तर मन यत्रो राम्रो गीत गाउँदो रहेछौ।
हजुर,
जे होस् मन पर्यो स्वर चाहिँ। कति राम्रो गीत गाउने चाहिँ घरमा बसेरै गाउनुहुन्छ या म्युजिक क्लास लिनु भएको छ, कसरी सिक्नुभयो त्यति राम्रो गीत गाउनु तपाईँहरूले?
घरमै बस्छु।
हो,
मैले त घरमै बसेर चाहिँ भनौँ
ऊ चाहिँ कहाँ बसेर?
चाहिँ अहिले त्यो लगभग 3 दिने टिपिएल
टिपिएल त्यसमा।
ए
कार्यक्रममा सहभागिता भएको थियौँ।
ए त्यसले गर्दा अलिकति राम्रो गाउन थाले है।
त्यसोबाट हजुर, त्यसैबाट नै अलिकति हजुर।
हो, यस्तो भर्खरै बसेको प्रीति है।
हजुर।
मेरो त ठिक छ भन्ने आफ्नो पनि बेजोग छ फेरि।
होइन, गीत मात्रै।
हामी रमाइलो बता गरिरहेको है, हामी थोरै रमाइलो गर्नु, हामी जतिले हामीलाई यो भिडियो हेर्नु भएको छ सबैलाई रमाइलो पनि दिनुपर्छ।
हजुर।
हामी रमाइलो दिन सकेन भने होइन दर्शकले मन पराउनु हुन्न। अनि चाहिँ तपाईँको नाम के भन्नुभएको थियो अरे?
फुलमाया विश्वकर्मा।
फुलमाया विश्वकर्मा। अनि कस्तो पुरानो नाम राखेको तपाईँले?
मेरो अर्चना विश्वकर्मा।
अनुहारमा मात्रै राख्दिनँ।
उसले पछि नरान गरे हो र?
अँ,
मेरो अलि पछि गरिदिने छु क्या।
किन जन्मेको त तपाईँ पहिला त। उसको नाम चाहिँ कस्तो युनिक राखिरह, उसको नाम चाहिँ फुलमाया भनेर पुरानो टाइपको नाम राखिरहेको छ, किन? यसमा कुनै आपत्ति छैन है?
हजुर, नाम नराम्रो भएर त्यस्तो केही आपत्ति हुँदैन।
छैन है, काम राम्रो गर्छ बहिनीले होइन।
हजुर हजुर।
अनि चाहिँ एउटा कुरा भन्छु, तपाईँ चाहिँ उसले चाहिँ आज गाजलै लाउन बिर्सेछ, तपाईँले गाजल लाउन भ्याउनु भएछ, के कसरी यस्तो भयो? किन उसले बिर्सिया हो या तपाईँले त्यसमा चासो राखेर लाउनु कस्तो?
दिदीलाई इन्ट्रेस्ट लागेन अनि मलाई इन्ट्रेस्ट लाग्यो, त्यो भएर लाग्यो।
ल इन्ट्रेस्ट लागेन त्यसमा, किन त्यस्तो मेकअपमा बढी तपाईँले इन्ट्रेस्ट भयो?
अलि राम्री बन्न खोजेर होला नि दिदी
उसलाई होइन,
होइन
भन्दै।
उसको त जात चढेको गएको मान्छे उसले हेर्ने कोही छैन, उसको त याद छ, उसले उसको हेरिरहन्छ भनेर होला है।
होइन,
हो
नेपालमा नभएर होला।
तपाईँलाई है, अरू त थियो होला नि?
हजुर। खै अरू त त्योभन्दा राम्रो खै देखिएन के अरे।
ए हो, त्यही भएर उसको यादमा आज यो तपाईँ पाताली हुनुभएको छ, दुब्लाउनु भयो है।
हजुर हजुर हजुर।
यादमा यस्तो मान्छे हुनुपर्छ कि कसैको फिक्री नगर्ने, कसैको टेन्सनै नगर्ने, त्यो टाइपको मान्छे हुनुपर्छ है। अब हामी अर्को प्रतिभा सुन्छौँ, तपाईँको मिठो प्रतिभा रहेछ। अब हामी चाहिँ तपाईँ दुवैजनाको है एउटै गीत सुन्छौँ है, सक्नुहुन्छ?
हस्, सक्छु।
सक्छु।
ल गाउनुहोस् त।
औधी विश्वास नगर्नु पराईमा फरक परेछ भनाइ र गराइमा घाम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे ए पापी सहरमा मेरो माया हरायो नगर्नु पराईमा फरक परेछ भनाइ र गराइमा घाम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे ए पापी सहरमा मेरो माया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे ए पापी सहरमा मेरो माया हरायो। Thank you.
Thank you.
Wow, दामी लाग्यो।
हजुर।
बुवा मम्मीले के भन्नुहुन्छ?
बुवा मम्मीले त यो क्षेत्रमा नलाग्नु भन्नुहुन्छ।
होइन कि यो मायाको कुरा गर्दाखेरि, माया हराउँदाखेरि जहाज चढेर
केही नि भन्नुहुन्न, केही सोच्नुहुन्न।
के भन्नुहुन्न?
त्यस्तो के भन्नुहुन्न, तिमीलाई त्यस्तो कोही मन परेको छ भने बोलाउन सक्छौ भन्नुहुन्छ।
हो, तर हराउन दिनु त भएन भनेर भन्नुहुन्न?
हजुर। हराउन दिनु त भएन। अब
कोही जहाज चढेर गएको गए भए, कोही भर्खर पलाएको कता गए गए होइन, कोही चाहिँ घाम डुबेर छाया हरायो होइन,
खोइ यहीँ तमघासको बजारमा चाहिँ हराए जस्तो छ। हजुर।
तमघासमै हरायो हो।
खै त्यस्तै लाग्छ के अरे, खै कता हरायो कता खोजेको खोजेको।
हस् हुन्छ, हामी चाहिँ एकदमै जस्तो यो सङ्गीत क्षेत्रमा तपाईँ लागिरहनु भएको छ, दुवैजनाको निकै नै उत्कृष्ट स्वरहरू छ।
हजुर।
तपाईँले चाहिँ यो गीत सङ्गीतमा लागेर पछि के गर्ने, यसैमा आफ्नो जिन्दगी बनाउने भन्ने सोच छ या यो कुनै अरू नयाँ केही सोच्नु भएको छ?
त्योभन्दा फरक त अहिलेसम्म सोचेको छैन। मेरो सानैदेखि नै सपना थियो, पछि पछि बहिनीले पनि गाउँदै गइन् गीत, अनि त्यसपछि पछि गाउँदै जाँदाखेरि मलाई यही क्षेत्रमा नै लागेर मेरो जिन्दगी बित्छ जस्तो लाग्छ। तर हेरौँ कस्तो हुन्छ, कहाँसम्म पुग्न सकिन्छ।
फुलमायाजी,
हजुर, मलाई पनि यही उसमा चाहिँ लाग्ने मनपर्छ।
दिदीको पछि पछि हिँड्न मन लाग्छ?
उस्तै उस्तै मनपर्छ भनेको,
ए हो र, उस्तो उस्तै मनपर्छ। दिदीको पछि पछि हिँड्दै हिँड्दै दिदी नराम्रो बाटो गयो।
मतलब यही क्षेत्रमा लाग्ने मनपर्छ भनेको
मेरो पछि पछि हिँडेपछि अब म जता गएँ उतै जान्छन् होला नि त बहिनी।
ए हो र। अनि तपाईँले विवाह गर्नुभयो भने म पनि सँगै उतै विवाह गर्ने हो र?
होइन।
भनेपछि गीत सङ्गीतको क्षेत्रमा दिदी जसरी अगाडि बढ्छ त्यही अनुसार म पनि जान्छु भनेर भन्नुभएको है।
हजुर।
हजुर,
हजुर।
घरमा लिपपोत गर्नुभयो हो?
लिपेर सबै सकाएर आएको।
मैले थाहा पाएँ बहिनीले थोरै कलर लगाएको छ है, थाहा पाएँ मैले। धेरै काम गर्नुहुन्छ होला नि है?
हजुर।
कामको त कुरै छोड्नुहोस्,
पुरै छोडौँ। के के काम गर्न मन पराउनुहुन्छ घरमा? के के काम गर्नुहुन्छ? के के काम गर्न भ्याउनुहुन्छ?
के काम गर्ने, घर हल्का काम
अध्यायहरू गर्नुहुन्छ अनि मतलब मेला पर्व हुन्छ नि एउटा, के भन्छ, पर्वमा लाउनुहुन्छ है।
अध्ययन।
हजुर।
अब हामी तपाईँको निकै नै मिठो प्रतिभा हाम्रा दर्शकलाई हामी देखिराखेका छौँ, निकै नै बहुप्रतिभाको धनीहरू हुनुहुन्छ। तपाईँ एक्टिङ पनि गर्नुहुन्छ होइन? कस्तो खालको एक्टिङ गर्नुहुन्छ?
हजुर गर्छौँ। त्यति अरू त खासै जान्दैनौ, त्यही बुढी हजुरआमा चाहिँ भन्छु, दुई बहिनी चाहिँ एउटै हुन्छ।
हो, मतलब दुईजना जस्तै अब सम्झिनाहरू ल भन्नुहोस् न कसरी गर्नुहुन्छ?
हजुर। सम्झिन सम्झिन भन्न सक्छु। हेलो सम्झिन गोदा हिँड्नु बाजा बन्जुगो,
म गदा हिँड्नु नि है, यता दिरै हिँडेछु, तपाईँ झन् राम्रै हुनुहुन्छ।
झन् चाहिँ राम्रै त जोगेर नमस्कार गऱ्यौँ सम्झिन ज्यू।
नमस्कार सम्झिना ज्यू, झन् राम्रै हुनुहुन्छ।
झन् चाहिँ राम्रै त देव गरे है मेरी छोरी तपाईँको छोराले बिहा गरेदेखि गोल्ली सुक्ख भाइ छैन।
खेला जुग्गा नपाउनु र आफूले फेसन मात्रै गर्छ, घर केही काम गर्ने होइन।
त्यस्तो भनेर कहाँ हुन्छ र सम्झिन अचेलका बुहारीले त्यस्तो भनेर कहाँ मान्छन् र मेरो त एउटी मात्रै छोरी हो। हेर्नुहोस् कति सुक्खामा हुर्काइदिएकी थिएँ, त्यो घर भरेदेखि केही सुक्खा बाँकी छैन। हेर्नुहोस्
बोबो तपाईँले नि एउटी छोरी भनेर नफुल्याउनुहोस् नि, तपाईँकी छोरी नि गद्दीलै छैन, खालि फेसन मात्रै पार्न जाने छ।
भनेपछि सम्झिनाहरू यहाँ भेट्नुहोस्, लुसा लुसा गर्नु ल, यस्तो गर्नुहोस्, किन यस्तो भयो?
लुजा लुज्दा छैन नि, हाम त यत्तिकै कुरा मात्रै गरेको झलपल ड्युटीमा।
हेर्नुहोस् अब हाम्रो घर चाहिँ गाम हो यस्तै हो। हेर्नुहोस् अब हाम्रो मात्र भनेर भएन, सबैको देखेर जित्दा बुझाउन पऱ्यो, के गर्ने जमाना चाहिँ यस्तै भयो।
होइन, भएको कसो भएको कसो?
भएको त कस्तो हुनु नि। हेर्नुहोस् एउटी छोरी दिए त्यही पनि कति सुक्खा बाउली भनेर राम्रो केटो छ भनेर बिहा गर्दै
तिम्रो छोरी त काम लाउने गाँठी, कसले मेरो छोरासँग पल्किआउँथी तिम्रो छोरी होइन त
त्यही त भने।
त्यस्तो कहाँ हुन्छ।
सम्झिन।
मेरी छोरी घरबाट गई जान्ने त घरै मैले राख्दै गरेँ।
हजुर हजुर, तपाईँको जमानामा त्यस्तै होली नि।
घर त राख्नु थियो राख्न त, र त्यहाँ त कहाँ कहाँ गइ गइ गइरहन्छु।
त्यो त जान त पऱ्यो नि, कहिले घाम पर्छ कहिले के हुन्छ।
मेरो छोरासँग क्यारम बोर्ड खेल्ने गएको थिएँ तिम्रो छोरी।
हेर्नुहोस् कहिले देख्नुभयो तपाईँले भन्नु त खोइ।
मैले कतिचोटि देखेँ गाँठे क्यारम बोर्ड खेले खेले गरेपछि गाँठे।
मैले पनि कतिचोटि देखेको छु, कतिका केटाहरूसित बोल्ने हिँड्ने गरेको।
तपाईँले के खेलेको देख्नुहुन्छ ल भन्नुहोस् त।
हजुर,
मैले क्यारम बोर्ड खेलेको देखेँ, तपाईँले के खेलेको देख्नु?
म त केटाहरूसित हिँडेको बोलेको सबै हाँसखेल गरेको देखेको छु नि।
त्यसो भए त हुन्थ्यो कि, मैले त क्यारम बोर्ड खेलेको देखेको थिएँ।
तपाईँको छोरो पनि त गोदी लाउनु पर्यो नि। यहाँ झन् झन् केही सुख दिएन मेरी छोरीलाई, गाली रक्सी खाएर दिन रात बितेको बिटी गर्नु। अहिले भने विदेश गयो, अहिले फेरि सासूले भने
मैले भनेको होइन सम्झी, त्यसको छोरी बिहा नगरिदिनुहोस् भनेर, उसले यस्तो भयो यस्तो गाँठे। गोतिर छोरी हेर्नु पर्छ, मेरी छोरी थिए गाँठे।
होइन
भोलि कि तपाईँको छोराको आँखा कि पछाडि गयो धेरै मेरी छोरी हेर्नलाई।
खै कता छ पछाडि छ कता छ त्यो त थाहा छैन, तर क्यारम बोर्ड खेलेकै हुने
खोइ तपाईँकी छोरीको आँखा पछाडि गएका कि कहाँ गएका हुन् खै मलाई थाहा भएन।
हेर्नु अरू मैले केही कुरा जान्दिनँ, छिटो तपाईँको छोरालाई फोन गर्नु अनि के गर्न पर्छ म जहाँ पनि जान सक्छु।
सम्झिन।
हेर्नुहोस्
तपाईँको छोरो पनि त कहाँ गति छ त फेरि भन्छु।
मेरो गद्दिलो त मेरो छोरो त मलाई गद्दिलो लाग्छ।
तपाईँको छोरो फेरि मेरो छोरीसँग क्यारम बोर्ड खेल्यो फेरि उता।
तपाईँ त जहिले पनि बोल्नु त हुँदो रहेछ भाइ,
जता पनि लपक्क पर्ने, तपाईँको त पारै ठिक हुन्छ।
होइन होइन, मैले देखेको छु गाँठे, देखेको छु।
त्यत्तिकै भन्नुहुन्छ तपाईँले कहाँ खेलेको देख्नुभयो?
देख्न छैन,
होइन को गाँठे,
अहिले मेरो छोरीलाई भन्नुभयो, अहिले फेरि ज्वाइँलाई भन्नुहुन्छ भाइ।
अब भएको कुरो त गर्न भएको कुरो जता पनि सल्लाह पाएँ। अब म आँखाले मेरो आँखाले देखेको छ त्यो के गरौँ त फेरि?
फेरि त्यही ग्यारमबाट खेलेको देख्नु भएछ त भने
अब एउटै गाउँ हो, अब एउटै गाउँमा अब एकैचोटि रात पर्छ, एकैचोटि बिहान हुन्छ, एकैचोटि दिउँसो हुन्छ, जे पनि हुन्छ को।
फेरि एकैचोटि चाहिँ हजुर जानु नि रहेछ त्यो खेल्ने बेलामा भन्छु गो।
होइन, म त कामै त यो कतै के गरेको छन्, छोरी बिग्रिएको भन्ने हो, लाइन त यो नै त फेरि।
ए तपाईँ त कतै कुखुराले चारो खाएको छ कि नै भनेर नि हेर्नुहुन्छ क्या हो।
होइन, कुखुराले चारो खाओस् के खाओस् त्यो थाहा भएन।
देश देशो हुनु नि रहेछ नि।
त्यस्तो होइन, उहाँले सम्झाउन खोजेको छु झन् यसरी नभन त।
होइन होइन, तपाईँ त देश देशो ला, मलाई त साँच्चै हो।
होइन को गएको थियो होइन, यस्तो भयो। एक दिन म बाटोमा मुनि हिँडेको थिएँ, अब म फेरि कहिले बाटो हिँड्दैन, फेरि बाटो मुनि मुनि हिँड्ने मान्छे होइन र।
हजुर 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 हजुर,
त्यसपछि चाहिँ नि यस्तो गाँठी त्यहाँ क्यारम बोर्ड खेल्ने चाहिँ त्यहाँ। त्यसपछि होइन गाँठी को खेल्यो छ गाँठी, बाजी त मारे क्या गाँठी गाँठी भनेको त गाँठे। त्यस्तो भयो
होइन होला, तपाईँको आँखा धमिलो भयो होला नि।
कि तपाईँले चाहिँ लैदिन र क्यारम बोर्ड सबै
होइन होइन, त्यस्तो त
होइन गाँठे, त्यस्तो भयो। धेरैचोटि फ्यान पारेको छ मेरो छोराले पनि, त्यसको भिसा पछि गरौँला।
होइन।
त्यसपछि बल्ल विचार गरौँला।
हुन्छ, तपाईँको चाहिँ अब यो विवाद चाहिँ यहाँ टुङ्गिन्छ है।
Thank you.
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ है। जो छ मिठो गीत गाइदिनु भयो, हाम्रा सम्पूर्ण दर्शक महानुभावलाई एउटा मनोरञ्जन दिनुभयो तपाईँले, र तपाईँको यो प्रतिभा अझै फस्टाओस्। हामी फेरि पनि यस्तै अर्कै इन्टरभ्यूमा तपाईँको अझै धेरै प्रगति भएको हामी देख्न पाइयोस्। अहिले हामी कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्ते है।
हजुर नमस्ते।
हस् नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।